हेलो गाइज, गुड मर्निङ अनि स्वागत छ आजको मेरो भ्लगमा। अनि हेर्नु, यो चाहिँ मेरो डल्ले खुर्सानीको बिरुवा राखेको यस्तो खतरा भइरहेछ। अनि यसलाई चाहिँ मैले आज सार्न खोजेको है। यतातिर मैले खनिसकेँ, अब यसको ड्याङ बनाउँछु, त्यसपछि मैले सार्छु। झमलङबारे यसरी पानी हाल्नुपर्छ गाइज, नभए यो सुक्खा छ, नभए यो मर्छ। त्यही भएर अगाडि नै पानी हालेर यसरी ड्याङ बनायो भने चाहिँ पानी हाल्न सजिलो हुन्छ। पानी ठुलो आएको भए पो अब यसरी लगाउनु खोइ, यसरी बन्द हुन्छ, यसरी लगाउनुपर्छ। पुरा यो माटो भिजिसकेपछि मात्र रोप्ने हो कि। आज बुद्ध जयन्ती हैन, अनि बुद्ध जयन्तीको सबैजनालाई धेरै धेरै शुभकामना। बुद्ध जयन्तीको दिन यस्तो काम गर्न हुन्छ कि हुँदैन मलाई चाहिँ थाहा भएन गाइज। अब रोप्छु हेर्नु, यस्तो खतरा गलिसक्यो माटो चाहिँ। यसरी रोपेर यसरी अलिकति म चाहिँ यसरी रोप्छु, तपाईँहरूले कसरी रोप्नुहुन्छ? यतातिर फेरि पानी आइसक्यो। बजार भयो ल खतरा ठुलो भइसकेको छ यार, लाँदै थियो। गाइस अब यो एक ड्याङ रोप्छु, त्यसपछि ऊ माथिपट्टि रोप्नुपर्छ। ऊ त्यहाँ के रोप्ने हो केही थाहा अझै पनि पुगेन छ। म एक दुईवटा बोट लान्छु। यो चाहिँ कस्तो भएको हेर्नु त, मैले यो सबै डल्लेकै राखेँ हो। डल्लेको त यस्तो त पातलो के भन्छ, लामो लामो त हुँदैन थियो गाइस। म त अचम्म पऱ्यो, अचम्मै भयो। म चाहिँ यस्तो यस्तो छानेर ठुल्ठुलो रोप्नुपर्छ। यहाँ सानो सानो कति धेरै छ हेर्नु त। यहाँनिर आम्मामा यहाँतिर आउँदैछ। म आउँछस्, म यसलाई पानी हालेर राख्छु, त्यसपछि जसले मागेको त्यसलाई दिन्छु गाइज। म रोपेर सकेपछि त्यो चाहिँ लाँदा दियो है। फोन काट्नु, कस्तो फोन काटेछ हौ तैँले। ल गाइज, फाइनली अब यो सकिन लागिसक्यो। मैले यो सकाउँछु, त्यसपछि मलाई एकदम लास्टै भोक लाग्यो है गाइज, उल्टी आउने भोक लागिसक्यो मलाई। जान्छु के हो यहाँ त, यो कहिले फल्ने कहिले खाने हो मैले। यो बर्खा यो चोटि त पक्कै पनि फल्दैन होला यो। पानी हालेर राख्नुपर्छ, नभए यो मर्छ हेर्नु, किनकि घाम त एकदम चर्को लाग्छ। धनियाँ छ यहाँ थोरै, धुइरामा पायापट्टि यहाँ काँक्रो, मैले चाहिँ काँक्रो रोपेको यो पछि। यहाँनिर हेर्नु, पोहोर सालको डल्ले खोर्सानीको बोट, यो चाहिँ मजाले फली पनि सक्यो। यहाँ हेर्नु, त्यही भएर यसलाई चाहिँ माया गर्नुपर्छ झन् त्यसलाई भन्दा बढी, किनकि यो छिटो खान पाइन्छ गाइस भनेर किन माया झन् यसलाई भन्दा त्यसलाई बढी गर्नुपर्छ होइन। बच्चालाई, भर्खर पाएको बच्चालाई झन् बढी माया गर्नुपर्छ गाइस। गाह्रो छ यो संसारमा। ल गाइस, मेरो चाहिँ दिनचर्या यस्तै हो होइन। पानी हाल्यो, गोठालो गयो, यसो बाहिरतिर डुल्यो, दिन गइहाल्छ मेरो चाहिँ। त्यही भएर आजको यो मेरो भिडियो हेरेर सबैजनाले माया गरिदिनु होला। सबैजनाको आजको दिन एकदम शुभ शुभ रहोस्। सबैजनालाई बाई बाई।